मन्दिर आउँछ। यस्तो छ यहाँ चाहिँ। यतादेखि राजविराज कतादेखि जानु र? राजविराज यतादेखि जान्छ। हामी चाहिँ यता इटहरीतिर लाग्दैछौँ अब, इनर्वा इटहरीतिर। हार्दाको कङ्काली मन्दिर आइपुग्यौँ गाइज। यता छ है मन्दिर चाहिँ, यता भित्र ऊ पर भित्र छ मन्दिर चाहिँ। हामी चाहिँ अब यता इटहरीतर्फ लाग्दैछौँ। अब यतादेखि सिधै पर जाँदाखेरि कोशी पुल आउँछ, कोशी नदी। तपाईँहरूलाई म देखाउँछु। यस्तो छ। यो चाहिँ कङ्काली मन्दिरदेखि अलिक पर छेउमा। यहाँ चाहिँ यस्तो छ, यता पर हेऱ्यो भने चाहिँ के भन्छ, यता परदेखि इन्डिया पुगिन्छ। के भन्ने ठाउँ हो भन्छ, उखिहाट कि के अरे? यो नगरहरू यता पर, यहाँ पर इन्डिया हो, यता चाहिँ नेपाल। अस्ति बर्खायाममा चाहिँ पानी पुरा भरि नै हुन्थ्यो, अहिले चाहिँ पानी पुरा सुकेर खेतीपाती गर्नु हुँदो रहेछ। यहाँ चाहिँ गाउँहरू रोप्नु भएको छ, तोरीहरू, मजाले खेतीपाती हुँदो रहेछ यहाँ चाहिँ। अस्ति बर्खायाममा चाहिँ पानीले केही गर्न दिँदैन थियो, सबै भरि हुन्थ्यो। यो बाटो चाहिँ म राम्रै लागे पनि के कस्तो अप्ठ्यारो लाग्छ के, मतलब सानो बाटो भएर हो कि किन हो, कस्तो अप्ठ्यारो, डर लाग्छ क्या मलाई। ठुलो गाडीहरू आउँछ अनि कस्तो अप्ठ्यारो लाग्छ क्या, डर लाग्छ मलाई। पर टपुतिर के भन्छ, ऊ त के हो, गाई गोरु होइन? पशु राख्ने रहेछ। कस्तो राम्रो है। यता छ बाटो चाहिँ यस्तो। बाटो चाहिँ अब यहाँ हल्का हल्का थोरै थोरै बिग्रेको छ, तै पनि राम्रो छ। यहाँनिर पुलिस दाईहरू बस्नुहुन्छ यतापट्टि चाहिँ। अनि अब यस्तो गएर यस्तो जाने हो यो कोशी ब्यारेज। ला पानी त के हो यो पानीमा? यस्तो छ यतापट्टि, यतापट्टि यस्तो छ साथी हो। पानी त निकै पो सुकेछ त हौ अनि आमामा अहिले त। यतिखेर त त्यो बिचमा जान पनि पाइन्छ होला नि। ऊ पर के हो त्यो? पर हाँसहरू हो कि क्या हो? नाउ पनि रहेछ होइन? यहाँ यस्तो आउँछ क्या गाडी, यस्तो आउँछ, अन्त डर लाग्छ क्या मलाई यो नि यहाँनिर नि। ऊ पर नाउ पनि अहिले त चढ्दै पो रहेछ त मान्छेहरू पनि। मामा भोलिपर्सि चढ्नुपर्छ है हामी त बुढा। अस्ति चाहिँ त्यो बर्खायाममा चाहिँ पानी यहाँ माथि माथिसम्म हुन्थ्यो, रोड रोडसम्म पुलसम्म माथि हुन्थ्यो नि। अहिले त पानी यता बाटो पहिला भित्रतिर गएर चाहिँ अगाडि आइपुग्यो। दाइहरू बस्नुहुन्छ। अनि यता जाने हो हामी चाहिँ। ओहो, पर बिहे पनि हुँदो रहेछ। यताको नदीलाई चाहिँ के भन्छ? ऊ बस्नुहुन्छ यतातिर चाहिँ खानेकुराहरू यतातिर मिठो मिठो खानेकुराहरू। कोशी पुलको माछा, कोशी खोलाको माछा। ओ कस्तो दामी। हामी चाहिँ लाग्यौँ गाइस अब यतातिर इटहरीतर्फ। अब यहाँ अलिक पर पुगेपछि भाटाबारी भन्ने ठाउँ आउँछ होइन।
भने अब सुखको काममा गएको होइन हामी, अब यसो दुःखको काममा गएको। त्यही भएर अब भ्लग चाहिँ एकछिनपछि फेरि स्टार्ट हुन्छ है साथी हो। अब यहाँनिर यसो किनेर साथीलाई भेट्न जाँदैछौँ हामी, जानुपर्छ। हामी चाहिँ यताभित्र, हामी चाहिँ यहाँ साथीकोबाट निस्केर अब इटहरीतिर जाँदैछौँ। अब इटहरी यहाँदेखि कति हो, कति लाग्छ? अब धेरै लाग्दैन, यहाँदेखि इटहरी 15-20 मिनट लाग्छ। अनि अब इटहरीमा पनि थोरै काम छ, त्यहाँदेखि इटहरीदेखि चतरा हुँदै हुँदै माथि गाईघाटतिर जाने। हामी चाहिँ यहाँ झुम्कानिर आइपुग्यौँ है साथी हो, झुम्का। अब इटहरी कति पनि छैन, आउँदैन। यस्तो छ। यो चाहिँ झुम्का हो। अब यो बाटो उता भित्र गयो भने कहाँ पुगिन्छ अरे? ए, यता चाहिँ चतरा जाने बाटो हो, तर हामी चाहिँ अब उता इटहरी जानुपर्ने काम भएकोले इटहरीतर्फ जाँदैछौँ हामी चाहिँ सरर यता शनि मन्दिर। कति भिड छ त हौ? ल है साथीहरू, बिहे खान जाऊँ। साथी यहाँ रहेछ। जाऊँ कि क्या हो बुढा? बिहेको मासी भात खान। कति धेरै बिहे भएको है अब। वर्षको अन्तिम भएर होला, बिहे पनि थोरै लागिरहेको छैन हौ। जता हेर त्यतै बिहे, बिहे, बिहे। कति गरेको बिहे। हामीले त गरिसक्यौँ बिहे। इटहरी सुरु भइसक्यो। अब यहाँ इटहरीको भाटभटेनीनिर आइपुगिसक्यो हामी। अब यहाँदेखि जाने हो सरर इटहरीको भाटभटेनी। आज त पानी पनि परेको रहेछ। घुम्ने? नघुम्ने आज, आज नघुम्ने ढिलो हुन्छ क्या। इटहरी चोकै जाम थोरै लाग्दैन, बाटो पनि कम्ती अप्ठ्यारो भिड न भिड हुन्छ। विशाल बजार यता इटहरी जाने बाटोतिर। अब यता जानुपर्ने हामी चाहिँ। यता कतातिर छ हौ त्यो पसल चाहिँ?
हामी रुममा जाने। अब रुमतिर जाँदैछौँ। अब आजको भिडियो चाहिँ यति नै। लाइक अनि सब्सक्राइब गरिदिनु होला। नमस्ते, छोड्ले, बाई बाई।